आदरणीय दर्शकवृन्दहरू, भगवान ब्रह्मा विष्णु र इन्द्रले भगवान शङ्करको मृग रूपलाई च्याप्प सिंहमा समाउँदा तीन टुक्रा भएर थियो। तब त्यो तीन टुक्रा अब हामी के गरौँ भनेर ब्रह्माजीले भोले बाबालाई प्रश्न गर्नुभयो। तब भोले बाबाले भन्नुहुन्छ, हे ब्रह्मा विष्णु इन्द्र देवता, तपाईहरूले प्राप्ति गर्नुभएको जो सिंहका तीनटा टुक्रा छ त्यो तीन ठाउँमा स्थापना गर्नुहोस्। जहाँ जुन जुन ठाउँमा तपाईँले स्थापना गर्नुहुन्छ त्यही त्यही ठाउँमा दिव्य ज्योतिर्लिङ्ग निर्माण हुनेछ, जो संसारमा सबैभन्दा प्रमुख ज्योतिर्लिङ्गका रूपमा प्रकाशित हुनेछ। नारायण भगवानले हातमा लिनुभएको जो ज्योतिर्लिङ्ग छ अथवा जो सिंहको टुक्रा छ त्यसलाई ल्याएर पातालमा थापना गर्नुहोस्, जहाँ नागवासुकीहरूले अनन्तकालसम्म पूजा गर्नेछन्, जसलाई शृङ्गेश्वर नामले व्यापक रहनेछ। र ब्रह्माजी तपाईँको हातमा भएको सिंह जो सिंहको टुक्रा छ त्यसलाई ल्याएर नेपाल खण्डको अर्थात् भारतवर्षको उत्तराखण्ड हिमवत क्षेत्र, जसलाई जुन जहाँ बागमती गङ्गा बगेकी छन्, बागमतीका तटमा जहाँबाट चन्द्रभागा नदी आएर जोडेकी छन्, तब त्यसै चन्द्रभागा नदीको सन्धि बागमतीको तटमा लगेर थापना गर्नुहोस्, जसको नाम गोकर्णेश्वरका नामले विश्वविख्यात हुनेछ, जसलाई उत्तर गया पनि भनिन्छ। र तहाँभन्दा माथि अब त अन्तिम टुक्रा जो छ राजा इन्द्रको हातमा रहेको, त्यो कैलाश पर्वत, त्यो राजा इन्द्रको हातमा भएको जो अन्तिम टुक्रा छ त्यसलाई ल्याएर स्वर्गमा थापना गर्नुहोस्। यदा हरति राक्षेन्द्र रक्षेन्द्र तोत्पुर बलदर्पित, यदा हरति रक्षेन्द्र तोत्पुरम बलदर्पित तच्च दक्षिण गोकर्णे भविष्यति पुरन्दर। महाराज इन्द्रको हातमा लिनुभएको ज्योतिर्लिङ्ग इन्द्र राजाले थापना गर्नुहुनेछ। जब इन्द्रादि देवताहरूलाई दैत्यले परास्त गर्छन्, इन्द्रादि देवताहरू स्वर्गबाट भागेको बेलामा त्यो ज्योतिर्लिङ्ग पनि स्वर्गबाट गएर दक्षिण गोकर्णका नामले प्रमाणित अर्थात् विराजमान हुनेछन् भनेर भगवान भोले बाबाले ब्रह्मा विष्णु र इन्द्रका सान्निध्यमा अन्तरिक्षबाट ज्ञान प्रदान गर्दै भगवान तहाँबाट प्रस्थान गर्नुभयो। यता इन्द्र राजाको हातमा भएको ज्योतिर्लिङ्ग स्वर्गमा लगेर थापना गर्नुभयो। सारा ऋषि मुनि सन्त महात्मा इन्द्रादि देवताहरू जम्मा भएर धूप दीप उपाचारले सेवा श्रद्धापूर्वक उपासना पूजा विधि गरे, पूजा गरे। यता ब्रह्माजीले थापना लिनुभएको जो सिंहका टुक्रा छ त्यसलाई लगेर चन्द्रभागा नदीको तट बागमतीका किनारमा थापना गर्नुभयो, जसको नाम गोकर्णेश्वरका नामले विश्व ब्रह्माण्डमा विख्यात भयो। भगवान गोकर्णेश्वरलाई इन्द्रादि देवता ऋषिमुनि सन्त महात्माले आएर सेवा गर्नुभयो। सधैँभरि धूपबत्ती नैवेद्य आरतीले पूजा गर्नुभयो। र यता भगवान नारायणको हातमा रहेको ज्योतिर्लिङ्गलाई र पातालमा राख्नुभयो, जहाँ सम्पूर्ण नागवासुकीहरूले अहिलेसम्म पनि पूजा गर्दैछन्। भगवानका परम प्रिय भक्त भएका अगस्त्य मुनिलाई स्कन्द कुमारले यहाँसम्मका कथा विस्तार गर्दै भन्नुभयो, हे ऋषिदेव सुन्नुभयो, भगवान शङ्कर भोले बाबा त्रिरूपका रूपले तीन धाममा विराजित हुनुभयो। भगवानको सधैँभरि देवी देवता ऋषि मुनिहरूले पूजा गर्थे। गोकर्णेश्वर क्षेत्रमा आएर एक दिन सम्पूर्ण ऋषि मुनिहरूले आएर ब्रह्माजीलाई भन्न लाग्नुभयो, हे ब्रह्माजी, तपाईँ पृथ्वी लोकमा आएर गोकर्णमा बसेपछि तब स्वर्ग मर्त्य पाताल तिनै लोकमा ब्रह्माजी एकाग्रमा बसेको कारणले गर्दा कार्यहरू सुसुप्ति भयो, सञ्चालन भएन। प्रभु हजुर आफ्ना धाममा विराजमान हुनु पर्यो भनेर देवताहरूले आएर भगवान ब्रह्माजीलाई ऋषि मुनिहरूले आएर वन्दना गरेपछि भगवान ब्रह्माजीले आफ्ना सुपुत्र भएका विश्रवालाई स्थापना गरेर जानुभयो। विश्रवाले आफ्नी महारानी अर्थात् कुबेरकी आमाको साथ बसेर भगवान शङ्कर भोले बाबाको त्रिकाल पूजा उपासना गर्दै जानुभयो। केही कालपछि भगवानका अनन्य भक्त भएका विश्रवाका सुपुत्र महाराज कुबेर दिव्य पुष्प विमानमा बसेर आनन्दपूर्वक अन्तरिक्षको भ्रमण गर्नुहुन्थ्यो। यता हिमालयमा बसेर तपस्या गरिरहेका सुमाली नामेको राक्षसले देखेछ। उसले विचार गर्यो, यस्तो दिव्य मनोहर विमानमा बसेर कोही महापुरुष यात्रा गर्छ, त्यो को रहेछ भनेर कुबेरका पिछा लागेर जाँदा कुबेरका तब पछि लाग्दै लाग्दै गोकर्णमा पुगे। गोकर्ण क्षेत्रमा गएर सम्पूर्ण वास्तविकता बुझे। विश्रवाका सुपुत्र कुबेरको यो दिव्य चमत्कार देखेपछि सुमालीको मनमा एउटै भावना जाग्यो, यिनै विश्रवाका सुपुत्रमा यस्तो महान पराक्रम रहेछ भने मेरी छोरी पनि विश्रवालाई टक्राउन पाए हुन्थ्यो भनेर हर प्रयास गरे। विश्रवाले स्वीकार गरेनन्। अन्त्यमा सुमालीको करबल प्रभावबाट, सुमालीको हठबाट प्रेरित भएकी कैकेयसी नाम गरेकी सुमालीकी छोरी भगवानका अनन्य भक्त भएका विश्रवाको सेवा गर्न आफै गएर बस्न लागिन्। हरेक दिन सेवामा समर्पित भएर कैकेयसीले विश्रवा ऋषिको सेवा गरिन्। केही कालपछि तब कैकेयसी रजोवती भइन् र दर्शन भयो। उनले हर दिन ऋतुदानको अभिलाषा गरिन् हर समय।
केही कालपछि तब ती कैकेयीले महाराज ऋषिदेव विश्रवालाई हावभाव र कटाक्षका प्रभावबाट मोहित गराइन्। जब विश्रवा मोहित भए तब विश्रवाले आफ्ना पिताजीलाई सोध्नुभयो, प्रभु यदि निगाह हुन्छ भने मैले कैकेयीसँग विवाह गर्न पाए हुन्थ्यो। नभन्दै कैकेयीको र विश्रवाको विवाह सम्पन्न भयो। केही कालपछि महाराज ऋषिदेव विश्रवादेखि कैकेयी पत्नीका कोखबाट 10 शिर भएका विराट शक्तिशाली रावणको जन्म भयो। जुन समयमा राजा रावण यो धराधाममा जन्मे त्यसै दिन पृथ्वी डोलायमान भएर काम्न लागिन्। सारा पृथ्वीमा भएका वनबुटाहरू थर्र काम्न लागे, ठुल्ठुला पर्वतहरू आफै भत्किन लागे, अन्तरिक्षबाट तारागणहरू खस्न लागे, सारा सम्पूर्ण जन्तु जनावरहरू चिच्याएर रुन लागे। पृथ्वीमा भएका जो जति गर्भवती नारीहरू थिए तिनको बेला बेमौसम सन्तानोत्पादन हुन लाग्यो। फलमूलहरूले बेमौसमी फलहरू आफै झार्न लागे, अर्थात् पीडित भएर तर्सित भएर आत्तिएर फलहरू आफै झर्न लाग्यो नपाकिकन। यस्ता कुकर्म र उल्का पातका पीडाले पृथ्वी थर्र काम लागिन्। उतापट्टि पुत्र रावणको पनि जात कर्माधिकारीहरू सम्पन्न भयो। जात कर्म सम्पन्न भइसके पश्चात जसको नामाकरण गर्दा 10 टाउका भएका 10 बालकको नाम रावण भन्ने नामाकरण गर्नुभयो। विश्रवाका कुटीमा प्रत्येक दिन शुक्ल पक्षका चन्द्रमा झैँ रावण बढ्दै बढ्दै गए। केही कालपछि विश्रवाका जेठी पत्नीका कोखबाट जन्मेका कुबेर पुष्पक विमानमा बसेर आफ्ना भाइलाई भेट्न भनेर आइपुग्नुभयो। जब भेटघाट भएर फर्किने बेलामा रावणले सोधेछन्, को हुन्, कहाँबाट आए, कुन कारणले यस्तो दिव्य विमानमा बस्न पाए भनेर आफ्नै आमा कैकेयीलाई सोधेपछि कैकेयीले भन्छन्, हे बाबु, तवाग्रजो हयम पुत्र धनेशो लोक सम्मत। बाबु, तिम्रा अगाडि आएका तिनी महान वीर पराक्रमी राजा हुन् कुबेर, जो आफ्नो दिव्य लोकमा बसेर सधैँभरि स्वतन्त्रपूर्वक विश्वको भ्रमण गर्दछन्। बाबु, यदि तिमी पनि त्यस्तै पुष्पक विमानको आर्जन गर्न चाहन्छौ भने भगवान शङ्करको तपस्या गर भनेर कैकेयीले सुपुत्र आफ्ना पुत्र रावणलाई फकाइन्। रावणले पनि माताजीको आज्ञा अनुसार प्रेम भावपूर्वक पिताजीलाई सन्तुष्ट गराएर शिव मन्त्र ग्रहण गरे, शिव दीक्षा लिएर निरन्तर शिव भगवानको उपासना गर्न लागे। पिताजीको आदेश लिएर एउटा अग्निकुण्ड निर्माण गरे। त्यसै अग्निकुण्डका सान्निध्यमा बसेर कठोर तपस्या गर्दै गर्दै दिव्य 1000 वर्ष पूर्ण भएपछि आफ्ना एउटा शिर छेदन गरेर बलेको अग्निमा हवन गर्दै उनले तपस्या गर्दै गए। 9000 वर्ष पूर्ण भएपछि दशौं हजार वर्ष पूर्ण गर्नका लागि उनले आफ्नो अन्तिम शिर काट्न तयार थिए। त्यही बेलामा अन्तरिक्षबाट भगवान भोले बाबा, बाबु पख पख, म तिमीलाई दर्शन दिन आएँ भन्दै भगवान भोले बाबा स्वयं पाल्नुभयो। भगवान भोले बाबाका दर्शन पाएपछि अथवा भगवान भोले बाबा आएर रावणलाई भन्नुहुन्छ, वरम वरे भक्तत्वम रावणम सुमहातपा तपसेते कठोरेण सन्तुष्टो हम न संशय। बाबु, तिम्रा कठोर तपस्याबाट म सन्तुष्ट छु, यसमा केही संशय छैन। तिमीले जुन तपस्या गर्यौ, जस्तो प्रभावले तपस्या गर्यौ, त्यसका प्रभावबाट म सन्तुष्ट भएँ भन, तिमीलाई जे चिताएको छ त्यही वरदान माग। यसरी भगवान शङ्कर भोले बाबाले दर्शन दिएर रावणलाई आश्वासन दिएपछि रावण भगवान भोले बाबालाई स्तुति गर्छन्। नमः शिवाय भद्राय शङ्कराय नमो नमः, संसार साररूपाय सम्भवे शूलिने नमः। नमस्कार छ हे शिव, हे भद्र स्वरूप, हे शङ्कर, संसाररूपी सागरका रूप भएका हे शम्भु, हे शूलधारणे, हजुरलाई मेरो नमस्कार छ। सर्वज्ञाय च रुद्राय रौद्र रूपाय ते नमः। सर्वज्ञ स्वरूप भएका हे रुद्र, रुद्र स्वरूप भगवान, हे ब्रह्मेश्वर, हजुरलाई नमो नमः, हजुरलाई मेरो नमस्कार छ। गोकर्णाख्य भीमाय भुम्ने चा गोचराय च, पृथ्वी तलका बीचमा अनन्त रूप धारण गरेर भ्रमण गर्नेवाला हे गोकर्णाख्य भगवान, हे गोकर्णेश्वर भगवान, हजुरलाई मेरो नमो नमः। पितामह लिङ्गाय पितृणाम पतये नमः। हे पितामहका स्वरूप भएका हे लिङ्ग स्वरूप भगवान, हजुर पितृका मालिक भइबक्सिन्छ, हे पितृपति, हजुरलाई मेरो नमस्कार छ। पराय परमेशाय परमात्मने नमः। परभन्दा परहेका हे परमात्मा भगवान परब्रह्म स्वरूप हजुरलाई मेरो नतस्म्यहम नमस्कार छ। भक्ति वरदेशाय, भक्तलाई वरदान दिनका लागि भक्तका अनेकौं मनोकामना सिद्ध गर्नेवाला हे व्यक्त स्वरूपहरू हजुरलाई मेरो नमस्कार छ। हे अव्यक्त रूप धारण गर्ने भगवान, हजुरलाई मेरो नमस्कार छ। हे भक्तवत्सल भगवान, हे दयाका सागर सर्वात्मन भगवान, यदि मदेखि खुसी हुनुहुन्छ भने मेरा मनमा जे लागेको छ त्यो इच्छा पुरा होस्, मेरो मनमा लागेको इच्छा पुरा होस् भनेर राजा रावणले तब भगवान शङ्कर भोले बाबालाई स्तुति वन्दना गर्दै भन्छन्, त्रैलोक्य सांस्कृता लोका तिष्ठन्तु मम शासने। प्रभु, म जुन ठाउँमा बसेर शासन गर्छु तहाँ बसेर शासन गरेका प्रभावबाट तिनै लोक मेरो नियन्त्रणभित्र आओस्। जुन लोक देवता दैत्य किन्नरहरू कसैले पनि भेद गर्न नसकोस्। मनुष्य भनेको त साधारण हो, अरू देवी देवताहरू कसैले पनि त्यसलाई भेद गर्न नसकोस् र भनेर तब यस्ता प्रकारले वरदान मागे। भगवान भोले बाबाले भन्नुहुन्छ, बाबु तिमीले कठोर तपस्या गरेका हुनाले मैले जति वरदान दिए पनि अपूर्ण हुन्छ, त्यसकारण म सन्तुष्ट भएँ। बाबु तिमीलाई म एउटा दिव्य ज्योतिर्लिङ्ग दिन्छु, त्यो ज्योतिर्लिङ्ग लिएर जुन ठाउँमा राख्छौ त्यो ठाउँ कहिले कसै कुनै देवी देवताले पनि भेद गर्न नसक्ने अभेद्य हुनेछ भनेर त राजा रावणलाई भगवान शङ्कर भोले बाबाले वरदान दिनुभयो र वरदान सँगसँगै एउटा ज्योतिर्मय लिङ्ग प्रदान गर्नुभयो। जुन ज्योतिर्लिङ्ग लिएर राजा रावण तब यज्ञटोलबाट तब विदाई तहाँबाट भगवान शङ्कर भोले बाबासँग विदाई भएर आफ्ना धाम अर्थात् आफ्नो राज्य निर्माण गर्नका लागि दाजु राजा कुबेरले राज्य गरेको दिव्य सुवर्णै सुवर्णले सम्पन्न भएको लङ्कालाई नियन्त्रण गर्नका लागि जान तयार भएका थिए। तब पहिले पिताजीलाई दर्शन गरेर जानका हेतु अहिले भएको गोकर्णको मार्ग हुँदै आउनुभयो। बाटोमा भगवान नारायणले आएर मायाले छोपेर ज्योतिर्मय लिङ्गलाई त्यही स्थापना गर्नुभयो। ज्योतिर्लिङ्ग उठाउन नसकेपछि हताश भएको राजा रावण भगवानका अनन्य भक्त भइकन पनि साह्रै क्रोधले युक्त भएर श्रीलङ्का अहिले भएको जो लङ्का छ त त्यतिखेर उनले अहिले भएको जो श्रीलङ्का छ त्यतिखेर राजा रावणका दाजु कुबेरले राज्य गर्थे। त्यो राज्यलाई आफूले अपहरण गरेर राजा कुबेरलाई स्वर्ग तहाँबाट च्युत गरायो। लङ्काबाट च्युत भएर भागेका महाराज कुबेर भगवानका शरणागति भएर गोकर्णेश्वरमा आएर कठोर तपस्या गर्नुभयो। पिताजीका आदेश कृपा र अनि भगवान शङ्कर भोले बाबाको आशीर्वादबाट कुबेरले पुनः दिव्य लोक कुबेर लोक प्राप्ति गरे भने राजा रावण तीन लोक 14 भुवनको अधिपति बने। आदरणीय दर्शकवृन्दहरू, भगवानका दिव्य स्वरूप जो छ, दिव्य धाम जो छ गोकर्णेश्वर, राजा रावणले लिएर आउनुभएको, राजा रावणले ल्याएका शिवलिङ्ग स्थापना गरेको अभेद्य शिवलिङ्ग भएका हुनाले जसले भगवान शङ्करजीको ज्योतिर्मय लिङ्ग मध्येको यो गोकर्णेश्वर ज्योतिर्लिङ्गको दर्शन गर्छन् भने उनका समग्र पितृहरूले मोक्ष गति पाउँछन्। यो पृथ्वी मण्डलको उत्तरपट्टि क्षेत्रमा रहेको अर्थात् हिमवत खण्डको उत्तरपट्टि स्थापना विराजित भएको दिव्य गोकर्णेश्वर मन्दिर हो, जहाँ भगवान गोकर्णेश्वर विराजित भइबक्सिया छ। तहाँ गएर जसले पितृलाई स्मरण गरेर तर्पणादि कार्य गर्छन् भने उनका समग्र पितृदेवताहरूले मोक्ष गति पाउँछन्। धनपुत्र पौत्रादिले सुख दिनेवाला पवित्रमा पनि पवित्र दिव्य गोकर्णेश्वर धामको विषयमा यहाँ वर्णन गरिएको छ।